नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी देशको विकासको लागि जनसङ्ख्याको सही व्यवस्थापन कसरी गर्ने भन्ने सवालमा जनसङ्ख्याविद र राज्यले कसरी सोचिरहेको छ र खास गरी राजनैतिक दलहरूले के सोचिरहेका छन् भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। छैटौँ एसियाली जनसङ्ख्या सम्मेलन, यो सन्दर्भमा हामी सम्मेलन गरिरहँदा जनसङ्ख्याविदहरू विश्वबाट जम्मा भइरहँदा र यो सम्मेलन नेपालमै भइरहँदा नेपालमा चाहिँ जनसङ्ख्याको सही व्यवस्थापन गरेर विकासमा फड्को मार्ने ढङ्गले जनसङ्ख्याविदहरूले कसरी सोचिरहेका छन् र यो सम्मेलन गरिरहँदा आयोजकहरूले खास गरी नेपाल सरकार र राजनैतिक दलहरूलाई के सन्देश प्रवाह गर्न खोजिरहेका छन्, के बुझाउन खोजिरहेका छन् र विश्वलाई नेपालबाट यो सम्मेलनले के सन्देश दिनेछ, आज हामी जान्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग जनसङ्ख्याविद योगेन्द्र बहादुर गुरुङ हुनुहुन्छ। उहाँ त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या केन्द्रीय विभागको प्रमुख हुनुहुन्छ र 30 वर्षभन्दा बढी समयदेखि प्राध्यापन पेसामा रहिरहनुभएका उहाँको विद्यावारिधिको विषय पनि माइग्रेसन फर वर्क भनिरहेको छ र यो माइग्रेसनको कुरा गर्दा यो आन्तरिक बसाइसराई र बाह्य बसाइसराईले नेपाल कति प्रभावित छ, विश्व कति प्रभावित छ र जनसङ्ख्याको कुरा गर्दा विश्वले अहिले भोगिरहेको चुनौती र नेपालले भोगिरहेको चुनौती के हुन्छ तुलनात्मक रूपमा जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम हजुर, आराम।
तपाईँहरूले त भव्य सम्मेलन त नेपालमै गर्नुभयो नि, जनसङ्ख्या सम्बन्धी सम्मेलन।
यो चाहिँ ठुलो एउटा गोल्डन अपर्च्युनिटी भन्नुपर्छ अझै होइन, हाम्रो भाग्य पनि भन्नुपर्छ। यो चाहिँ एक किसिमले हामीलाई लड्दै पड्दै आयो, हामीले खोजेर गरेर ल्याएको अर्थात् हाम्रो पालोको हिसाबले ल्याएको आएको भन्दा पनि हामीलाई त्यस्तै परिस्थितिवश आयो, प्रपोजल आयो। किनभने यो छैटौँ एसियाली जनसङ्ख्या सम्मेलन चाहिँ मुम्बईको IIPS International Institute for Population and Population Science भन्ने छ, डिम्ड युनिभर्सिटी हो। ठुलो तपाईँको डेमोग्राफीमा इन्डियामा ठुलो काम गर्ने संस्था हो, शैक्षिक संस्था हो। त्यहाँ गर्ने कुराहरू थियो। त्यहाँ केही कुराहरू टेक्निकल प्रब्लमहरू भएको हुनाले अब साउथ एसियामा गरौँ अनि तर कहाँ गरौँ भन्दाखेरि एप्रोप्रिएट चाहिँ नेपाल हुन्छ, किनभने अब विभिन्न देशबाट आउनुपर्छ डेलिगेट्सहरू, त्यहाँ अब भिसादेखि लिएर सबै कुराहरू सहजताको कुराहरू सजिलो हुन्छ। त्यो भएको हुनाले नेपालमा गरौँ, तर नेपालमा कसले गर्ने भनेर उहाँहरू बिच छलफल भएछ। छलफल हुँदाखेरि यसो कुरा गर्दै जाँदाखेरि एप्रोप्रिएट संस्था भनेको त त्रिभुवन विश्वविद्यालय नै हो, किनभने त्यहाँ पपुलेसन स्टडिज भन्ने सेन्ट्रल डिपार्टमेन्ट छ, त्यो केन्द्रीय क्याम्पसमै छ त्यो, त्यसले गर्दा त्यो उपयुक्त त्यो हो। अब एकपल्ट बुझौँ नि त भनेर उहाँहरूले हामीसँग कुरा गर्दाखेरि अनि मैले हाम्रो फ्याकल्टीसँग सरसल्लाह गरेँ, किनभने यति ठुलो हामीले हिम्मत गर्ने कि नगर्ने, गर्न सकिन्छ कि सकिँदैन भन्ने कुराहरू भयो। त्यो भएको हुनाले हामीले छलफल गर्दा लु आँट गरौँ होइन, जे पर्ला पर्ला आँट गरौँ नि त, किनभने हामीले मात्रै गर्ने होइन, एसियन पपुलेसन एसोसिएसन छँदैछ, त्यसमाथि हाम्रो नेपाल सरकार छ, अनि अझ पपुलेसन एसोसिएसन अफ नेपाल छ, UNFPA छ, अरू विभिन्न तपाईँ जनसङ्ख्यामा काम गर्ने सङ्घ संस्थानहरू छ। हामी हिम्मत गरौँ भनेर हामीले सुरु गऱ्यौँ। गर्दा गर्दै हामीले गर्न सक्यौँ। हामीले सफलता अझै भनि नसक्नु पर्ला, तर सबैले एकदम पूर्ण सफलता, एकदमै सफलताको बधाई दिन थालिसकेको छ। किनभने यो उद्घाटन जुन रूपले भयो, प्रधानमन्त्री नै सहभागिता भएर फरक ढङ्गले हामीले उद्घाटन पनि गरेका छौँ।
प्रधानमन्त्री नै सहभागी।
पानसको बत्ती बालेनौँ हामीले, तपाईँको रिबन काटेनौँ, फरकबाट न्यु बर्न बेबी गर्ललाई देखाएर उहाँको प्रधानमन्त्रीज्यूको आमासँग संवाद गराएर त्यो बेबीलाई देखाएर हामीले उद्घाटन गऱ्यौँ। किनभने र त्यो नयाँ बच्चा जन्मेकै महिला बच्चा छोरी तपाईँ पृथ्वीमा आउनु भएको छ, तपाईँलाई स्वागत छ भनेर त्यसरी हामीले सुरु गऱ्यौँ।
यसको सिम्बोलिक मिनिङ चाहिँ के यसको? ए भनेपछि नयाँ ढङ्गले उद्घाटन सेसन सुरु गर्यो होइन?
एकदमै नयाँ ढङ्गले, युनिक। यो अब अहिलेसम्म मलाई लाग्छ यो ग्लोबमै यो युनिक हो। त्यो कन्सेप्ट हामी नै त्यहाँ प्रधानमन्त्रीज्यूसँग जाँदाखेरि छलफल हुँदाखेरि अलिकति किन त्यो सबै एकै खालको गर्नु, अलिकति नयाँ खालका कुराहरू गर्नु भन्दाखेरि त्यहाँ केही साथीहरूले हामीलाई र प्रधानमन्त्रीज्यूले आफैले यसो गरौँ त भनेर हामीलाई भन्नुभयो।
यसको कन्सेप्ट चाहिँ कसले? ए यो न्यू बेबीको कन्सेप्ट नै प्रधानमन्त्रीज्यूले कोइन गर्नुभयो कि?
त्यसको प्रधानमन्त्रीजी नै हो उहाँले एकदम क्रिएटिभ, यस्तो क्रिएटिभ हो कि अनि त्यो चाहिँ हामी सबैलाई जस्तो एसियन पपुलेसन एसोसिएसनको काउन्सिल मेम्बरहरूलाई सुनायौँ हामीले, हामी यसरी गर्दैछौँ है उद्घाटन भन्दाखेरि ओके डन भनेर उहाँहरूले भन्नुभयो।
यस्तोमा चाहिँ उहाँ क्रिएटिभ हुनुहुन्छ कि? ए वाह, प्रधानमन्त्रीज्यूलाई तपाईँले प्रमुख अतिथिको निमित्त दिन जाँदाखेरि उहाँले त झन् नयाँ उद्घाटनको उनी दिनुभयो होइन, कसरी गर्ने भनेर।
अलिकति त्यो नयाँ उद्घाटन। हजुर। अनि यसमा म एउटा अलिकति थप्छु, जस्तो यो चाहिँ छैटौँ सम्मेलन भयो र योभन्दा अगाडि तपाईँ पाँचौँ चाहिँ
यो चाहिँ इन्डोनेसियामा।
इन्डोनेसिया भयो। इन्डोनेसिया चाहिँ त्यो कोभिडको बेला भएको हुनाले हाइब्रिड मोडलमा भयो र त्योभन्दा अघिल्लो चौथो चाहिँ साङ्घाईमा भएको चाइनामा, त्यसपछि तेस्रो क्वालालम्पुरमा, दोस्रो थाइल्यान्ड ब्याङ्कक थाइल्यान्डमा, पहिलो चाहिँ दिल्लीमै भएको। फेरि
ए भनेपछि पहिलो दिल्लीमै भयो, फेरि छैटौँ पनि दिल्लीमै गर्ने तयारी थियो, तर विविध कारणले गर्दा त्यो नभएर नेपालमा हुन आयो होइन।
दिल्लीमा हुन तयारी थियो
अनि
र नेपालमा गर्दाखेरि सजिलो भयो हामीलाई, धेरै सजिलो के हो भनेदेखि
किन चाहिँ सजिलो? नेपालीलाई सजिलो कि विश्वलाई सजिलो?
विश्वलाई सजिलो।
एसियाली।
कुनै पनि यस्तो देश थिएन कि जुन हामी 34-35वटा देशहरूबाट डेलिगेट्सहरू आउनुभएका छन्। कुनै पनि डेलिगेट्सलाई त्यो भिसा भनौँ न उहीँबाट भिसा लिएर धेरै कुराहरू तारतम्य मिलाउनु परेन, अन एराइभल भिसा। अब त्यति सजिलो हुँदाखेरि त सजिलै नै सजिलो भयो नि।
ए
खालि अलिकति समस्या चाहिँ के हो भने अब यो फ्लाइट अहिलेको यो जुन यही बेला परेको हुनाले केही तलमाथि भएको छ त्यो
हजुर, जे होस् नेपालमा एसियाली जनसङ्ख्या सम्मेलन भयो, यो नै खुसीको कुरा भयो।
सम्मेलन।
यसले पक्कै पनि सकारात्मक केही सन्देश देला। हामी के सन्देश दिने उद्देश्यमा हामी एकछिनपछि जान्छौँ होइन।
हजुर।
यो सम्मेलन गरिरहँदा, छैटौँ एसियाली जनसङ्ख्या सम्मेलन गरिरहँदा यसको अब बजेटिङको कुरा अनि आर्थिक लगानीको कुरा चाहिँ सरकारले नै बिहोर्ने भयो कि यसलाई अन्तर्राष्ट्रिय संस्था या टियुले कसरी म्यानेज गर्यो?
यसको यस्तो छ, यो आर्थिक को कुराहरू, लागतको कुराहरू चाहिँ अब लार्जली चाहिँ हामीले यो चाहिँ पपुलेसन के अरे एसियन पपुलेसन एसोसिएसन भएको हुनाले एसोसिएसन चाहिँ सदस्यताहरूबाट नै चल्छ। त्यो अब सरकार पनि होइन, तपाईँको सङ्घ संस्था अरू जस्तो डोनर एजेन्सीहरू पनि होइन, वर्ल्ड ब्याङ्क युएन जस्तोहरू पनि होइन, सदस्यताबाट चल्ने र एउटा सदस्यता भयो। त्यो सदस्यताहरू चाहिँ एसियन पपुलेसन एसोसिएसनले नै लिनुहुन्छ र अनि सदस्यता अनिवार्य गराएको छ। त्यो जति पनि हामी पार्टिसिपेन्टहरू हुनुहुन्छ अनिवार्य
त्यसमा सदस्य चाहिँ व्यक्ति हुने कि देश हुने कि संस्था हुने?
व्यक्ति व्यक्ति हुन्छ, व्यक्ति व्यक्ति
ए हर पपुलेसनका पढेका अध्ययन गरेकाहरू त्यसमा सदस्य हुने भए।
व्यक्ति हजुर, अथवा त्यो प्रोफेसनल जति पनि त्यहाँ पेपर बुझाएर सेलेक्ट भएर उहाँहरू छानिएर आउनु भएको छ नि, उहाँहरू सबैले सदस्यता लिनुपर्छ त्यो।
हजुर।
अनि अर्को कुरो चाहिँ रजिस्ट्रेसन फी, यो सम्मेलन चाहिँ रजिस्ट्रेसन फीबाटै चल्ने हो वास्तवमा। त्योभन्दा अरू खर्च चाहिँ जस्तो युएनएफपिएको सहयोग छ, आइओएमको सहयोग छ र नेपाल सरकारको सहयोग र रजिस्ट्रेसन फी।
ए
अनि त्यसको अलावा त्रिभुवन विश्वविद्यालयलाई पनि हामीलाई सहयोग गर्नुभएको छ। हामी आफ्नै डिपार्टमेन्टबाट पनि केही पैसाहरू हामीले खर्च गरिरहेका छौँ, समस्या भएन।
भनेपछि आर्थिक जोगोको लागि समस्या भएन। हजुर
तर सरकारकोबाट चाहिँ कति अझै पनि हामी कतिपय भनौँ न भर पर्नु परि अलिकति ओरल अलिकति भर्बल मात्रै छ, केही समस्याहरू चाहिँ भइरहेछ, तर सरकारबाट पनि सहयोग हुन्छ भन्ने हामी चाहिँ विश्वस्त छौँ।
हजुर, यो चाहिँ सम्मेलन पहिलोचोटि भएको भएर यो सम्मेलनको चाँजो पाँजो कसरी भयो भनेर मैले यहाँ भने नेपालमा चाहिँ पहिलोचोटि, अब एसियामा छैटौँ पटक भए पनि नेपालमा पहिलोचोटि भएकोले यसको आर्थिक जोगो कसरी भयो, कसरी चाहिँ यहाँ जुर्यो भन्ने सवालमा मैले जनतालाई जानकारी दिन खोजेँ होइन।
हजुर हजुर हजुर, हो, यो एकदम एकदम सही कुरा यो हुन जरुरी छ।
अब नेपालमा हुनु राम्रो भयो होइन। अहिले चाहिँ एसियाली देशका कति कति देशका सहभागी भए, कति विज्ञहरू सहभागी छन्, कति कार्यपत्रमाथि छलफल भयो, यो बारेमा अलिकति।
कार्यपत्र एक्ज्याक्टली मैले 400 प्लस छन् कार्यपत्रहरू होइन, त्यसपछि केही ओरलहरू छन्, अनि 34वटा देशबाट डेलिगेट्सहरू सहभागी हुनुभएको छ। र
34 भने सबै भयो कि केही बाँकी छुट्यो? एसियाका
एसिया होइन सबै त छैनन्, एसिया त केही छुटेका छन्, कतिपय देशहरूबाट आएको छैन कति, तर 34वटा देशको सहभागी छन्।
देशका कति 34 देशका कति?
अनि 34वटाको विदेशी मात्रै 350 को हाराहारीमा हुन्छ, ठ्याक्कै एक्ज्याक्टली नम्बर त मलाई अहिले थाहा छैन होइन, त्यो हेर्नै पर्छ।
ल 300 बढी भनौँ।
अनि 300 बढी छ। अनि त्यसपछि नेपालीहरूलाई पनि हामीले म्याक्सिमम् हामीले प्रमोट गर्नलाई, उहाँहरूलाई इन्करेज गर्नलाई जो जस्तो हाम्रो पपुलेसन पढ्ने पपुलेसनसँग सम्बन्धित क्याम्पसदेखि सबै किसिम सबैतिरका टिचरहरू स्टुडेन्टहरूलाई हामीले म्याक्सिमम् सहभागी गराएका छौँ।
हजुर, यसमा त
हाम्रो 100 प्लस चाहिँ नेपालीहरूको पनि सहभागी छ,
टोटलमा त 500 भन्दा बढी हुने भयो सहभागिता।
500 प्लस।
अब यसमा तपाईँले प्रधानमन्त्री लानुभयो, पूर्व प्रधानमन्त्री नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि लानुभयो, सांसदहरू पनि लानुभएको छ, विभिन्न संस्थाहरू अनि सरकारी गैर सरकारी संस्थाहरूको प्रतिनिधित्व छ र खास गरी विज्ञहरूकै सहभागिता त्यहाँ बढी देखिन्छ होइन?
हजुर, सांसदहरूको एउटा मैले भन्न छुटेँ, सांसदहरूको एउटा एनएफपिपिडी भन्ने छ कि Nepal National Forum for Parliamentarians, Forum of Parliamentarians in Population and Development भन्ने छ।
सेसनै छ। ए, त्यो पनि संस्थागतै सहभागिता, त्यो पनि राष्ट्रिय सभा र प्रतिनिधि सभा छुट्टा छुट्टै होला।
पार्लियामेन्टेरियनहरूको एउटा संस्थागतै हो हजुर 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 हो।
हजुर,
अनि छुट्टा छुट्टै छैन क्यारे, एकै ठाउँ छ उहाँहरूको।
एकै ठाउँमा छ।
अनि त्यसको अध्यक्ष चाहिँ त्यो दिन आउनु सक्नु भएन। अनि महासचिव भीष्म अधिकारी, डाक्टर भीष्म अधिकारी उपस्थित हुनुहुन्थ्यो र अर्को एकजना सदस्य महिला हुनुहुन्थ्यो, उहाँहरू उपस्थित हुनुहुन्थ्यो।
हजुर
र उहाँ पनि हामीले पार्टनरको रूपमा हामी सँगसँगै हुनुहुन्छ, उहाँहरू सुरुदेखि नै सहयोग गरिराख्नु भएको छ हामीलाई।
हजुर, मैले भने चाहिँ मैले यो पनि किन सुसूचित गर्न खोजेँ भन्दाखेरि तपाईँहरू जनसङ्ख्याविद मात्रै त्यहाँ सहभागी हुनुहुन्न, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा त जनसङ्ख्याविदै बढी छ, तर नेपालका पोलिटिसियनहरूलाई पनि त्यो सम्मेलनमा चाहिँ तपाईँले सहभागी गराउनु भएको छ।
सबै गरेर
यो आवाज सुन्नुपर्छ, अब यसरी जानुपर्छ भनेर केही मार्गनिर्देश गर्न खोज्दै हुनुहुन्छ तपाईँहरू सम्मेलन मार्फत।
हो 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 हो। जस्तो त्यो बाहेक हामीले अरू मन्त्रीहरू पनि हामीले बोलाएको थियौँ, केही मन्त्रीहरू आउनुभयो, केही आउनु भएन। अनि त्यो कार्यपत्रै थियो, उहाँ भ्याउनु भएन।
एकजना मन्त्रीको त कार्यपत्रै छ नि, शरद सिंह भण्डारीको,
अब समस्या ए होइन, उहाँको त बाँकी नै छ आउन, एकदम स्पेसल उहाँ छ।
भनेपछि म उहाँको पनि छ,
हाम्रो श्रम मन्त्रालयको मन्त्रीज्यूले आफैले, शरद सिंह भण्डारीले उहाँले आफैले इनिसिएट गरेर प्रोएक्टिभ भएर म पेपर प्रेजेन्ट गर्नु भन्नुभयो।
शरद सिंह भण्डारी।
अनि त्यसपछि हामीले त्यो स्केड्युलमा राखेका छौँ। त्यो एकदमै प्रोएक्टिभ र राम्रो हो वास्तवमा। यो कुरोहरू चाहिँ हामीले त्यो उहाँको कुरा सुन्ने बित्तिकै हामीले हुन्छ भनेर भनिहाल्यौँ त्यो। किनभने जस्तो अब अर्को मैले जुन 7वटा प्रदेशको सबै प्रदेशको उप सभामुखहरूलाई हामीले बोलाएको थियौँ, उहाँहरू पनि हुनुहुन्थ्यो, सहभागी हुनुहुन्थ्यो यो उद्घाटनको समारोहमा।
ए, सहभागी हुनुहुन्छ? ए
यो रेगुलर उसमा त हुनुहुन्न उहाँहरू, रेगुलर सेसनहरूमा चाहिँ
ठिक छ, जे होस् सातै प्रदेशलाई पनि सहभागी गरायौँ, सङ्घीय सांसद र मन्त्रीहरूलाई पनि हामीले सहभागी गरायौँ होइन।
मन्त्री सहभागी गराएको छौँ।
यो चौतर्फी एउटा राज्यलाई हाँक्ने सांसदहरू, नेताहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, पार्टी सभापति, अध्यक्षहरूलाई समेत सहभागी गराएपछि तपाईँहरूले पक्कै पनि नेपालमा भइरहेको यो एसियाली छैटौँ जनसङ्ख्या सम्मेलनले केही न केही ठोस एउटा प्रतिबद्धता या घोषणापत्र जारी गर्नेछ र नेपाललाई चाहिँ त्यसले बढी केही न केही चाहिँ झकझक्याउनेछ भन्ने हामी विश्वास गरौँ होइन। यसलाई एउटा एसियाली देशहरूलाई त गर्छ नै, अरू देशबाट सहभागीहरू हुनेहरू चाहिँ जनसङ्ख्याविद मात्रै छन् या जनसङ्ख्यासँग रिसर्च गर्नेहरू मात्रै छन् या मन्त्री लेभलका, नेता लेभलका पनि छन्?
हजुर हजुर, हाम्रो उद्देश्य त्यो पनि हो, त्यो नै जनसङ्ख्यासँग सम्बन्धित जनसङ्ख्या प्रोफेसनलहरू मात्रै छन् वास्तवमा। अब जनसङ्ख्या मात्रै विषय पढ्ने भन्दा पनि अरू विभिन्न सोसियोलोजी होला, इकोनोमिक्स होला, अरू स्ट्याटिस्टिक्स होला, अरू मेडिकल साइन्सतिरहरूको होला, तर जनसङ्ख्यासँग रिलेटेड फिल्डमा रिसर्च गर्ने, अध्ययन अध्यापन गर्ने यो खालकोहरू प्रोफेसनलहरू हुनुहुन्छ।
हजुर हुन्छ, मैले अहिले चाहिँ सम्मेलनमा सहभागिता र यसको बनोटको बारेमा हामीले छलफल गऱ्यौँ भने अलि अब म विषयगत जान्छु। तपाईँ 30 वर्षभन्दा बढीदेखि त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या अध्ययन केन्द्रीय विभागमा हुनुहुन्छ कार्यरत, प्राध्यापन गर्दै हुनुहुन्छ होइन। तपाईँको विद्यावारिधिको विषय पनि लेबर माइग्रेसन फर वर्क भनिरहेको छ। जनसङ्ख्या विषयमै नेदरल्यान्डबाट पनि त्रिवीबाट पनि मास्टर्स गरेको तपाईँ एउटा योग्य सचेत नागरिक हुनुहुन्छ होइन।
हजुर,
यो एसियाली छैटौँ जनसङ्ख्या सम्मेलन गरिरहँदा खास गरी एसियाली देशहरूले जनसङ्ख्याको सवालमा अहिले मुख्य रूपमा सामना या भोग्नु परेको चुनौती चाहिँ के देखिन्छ एसियाली मुलुकको,
एसियाली मुलुकले भनौँ न संसारकै तपाईँको एकदम developed country, Europe, Scandinavian country र नर्थ अमेरिकन कन्ट्रीहरू लगायत एसियाका विकसित देशहरू भनौँ, जस्तो जापान, साउथ कोरियाहरूदेखि लिएर देशहरू छन्, इस्ट एसियाको कुराहरू, अनि तपाईँको एसियन टाइगर्सहरू नै भनौँ न, अझै अहिले भोगिराखेको, भोग्न सुरु गरिसकेकोहरू, भोगिरहेको जापान त धेरै अगाडि गइसकेको छ नि, जापान साउथ कोरिया त भनेको मुख्य कुरो दुईवटा कुरा, एउटा लोवरिङ बर्थ रेट, किनभने बच्चाहरू जन्मिने क्रम एकदम थोरै घटेर गइरहेछ, अनि एजिङ,
पूर्वी एसियाका? सिङ्गापुर वृद्धहरूको सङ्ख्या बढ्दो।
वृद्धहरूको सङ्ख्या, अनि इन्टरनल मोबिलिटी पनि उत्तिकै छ। इन्टरनल मोबिलिटी विदिन एसिया भनौँ न, अथवा विदिन इस्ट एसिया होला, त्यो किसिमको पनि उत्तिकै छ। त्यो र त्यो खालको इस्युहरूमा हामी प्रवेश गरेको छौँ। यो 2021 को जनगणनाको तथ्याङ्कले के देखायो भने त्यो खालको इस्युहरू भनेको, ग्लोबल र एसियन मेगा ट्रेन्ड भन्छ, मेगा ट्रेन्डमा त्यो पपुलेसन डेमोग्राफिक मेगा ट्रेन्ड भन्छ, त्यो मेगा ट्रेन्डमा हामी प्रवेश गऱ्यौँ।
त्यसैले गर्दाखेरि पनि अब उहाँहरूको अनुभवहरू, एक्सपिरियन्स सेयरिङहरू हामीलाई साह्रै नै ठुलो महत्त्वको हुनसक्छ र यसले त्यो हामीलाई फाइदा गर्छ, यसबाट हामीले त्यो फाइदा लिन सक्छौँ भन्ने पनि हो हाम्रो एउटा उद्देश्य।
हामी एसियाको जनसङ्ख्यामा देखिएको चुनौतीमा कुरा गर्दैछौँ है।
हजुर हजुर,
अहिले यो नेपालमा भइरहेको सम्मेलनमा पनि जापान, चीन लगायतका देशहरू सहभागी छन् होइन?
छ जापान। हाम्रो यो एसियन पपुलेसन एसोसिएसनको प्रेसिडेन्ट नै रेइको हायासी भन्ने हुनुहुन्छ, डाक्टर रेइको हायासी, उहाँ नै जापानको।
मुख्य गरी ए जापानको अनुभव हामीलाई चाहिँ एउटा सिकाइ हुनसक्छ होइन?
जापानको छ, साउथ कोरिया छ, चाइनाको छ, तपाईँको सिङ्गापुरको छ, मलेसियाको छ होइन, सबैको छ पार्टिसिपेसन।
हजुर, अहिले चाहिँ
यता फिलिपिन्सदेखि लिएर अस्ट्रेलिया, न्युजिल्यान्डसम्मको छ।
अहिले चाहिँ तपाईँले भन्दै हुनुहुन्छ एसियाली देशहरूले जनसङ्ख्याको सवालमा भोग्नु परेको समस्या भने चाहिँ एउटा चाहिँ जन्मदर घट्दै जानु र अर्को चाहिँ वृद्धहरूको सङ्ख्या बढ्दै जानु होइन?
हजुर, बढ्दै जानु अनि अब मोबिलिटीमा कसरी लाइफ कसरी म्यानेज गर्ने भन्ने कुरो पनि आन्तरिक।
आन्तरिक कि बाह्य?
अब हामीले एसिया भनौँ भने आन्तरिक भयो होइन, र हाम्रै नेपालको कुरा भने आन्तरिक पनि छ, बाह्य पनि छ, त्यो सबै कुराहरू वास्तवमा
हजुर, त्यसमा पनि हामी जाउँला, अब एसियामा त्यो देख्यो भने चाहिँ त्यसको ठ्याक्कै रिफ्लेक्सन चाहिँ साउथ एसियामा त पर्ने नै भइहाल्यो होइन?
साउथ एसिया। अब साउथ एसियाको चाहिँ जस्तो उनीहरूको रिलेटिभ हामी त्यो स्टेजमा त पुगेका छैनौँ, तर त्यो स्टेजमा हामी प्रवेश गऱ्यौँ र नेपाल र इन्डियाको सिचुएसन, बङ्गलादेशको, पाकिस्तानको उस्तै उस्तै छ, धेरै फरक छैन होइन। जस्तो बर्थ रेटको घटेको सवालमा, ग्रोथ रेट घटेको सवालमा उस्तै उस्तै छ, त्यति धेरै फरक छैन।
ए अब यो चाहिँ एसिया, साउथ एसिया भयो होइन? अब नेपाललाई चाहिँ जनसङ्ख्याको सवालमा जोडेर हेरौँ न।
हजुर
नेपालले चाहिँ जनसङ्ख्याको सवालमा अहिले चुनौती चाहिँ के को सामना गरिरहेको छ? यसलाई सही व्यवस्थापन गर्न नसक्नु या युवालाई रोक्न नसक्नु नै मुख्य समस्या हो कि त्यो बाहेकका जापान र चीन, दक्षिण कोरिया यामा जस्तै देखिएका भन्दा फरक पनि छन्?
हो। अब यसलाई यसरी भन्दा हुन्छ, राम्रो हुन्छ कि जस्तो लाग्छ।
प्लिज।
चुनौती चाहिँ कहाँबाट सुरु भयो भनेदेखि जस्तो अहिलेसम्मको जति पनि जनसङ्ख्यासँग र विकास सम्बन्धी नीतिहरू हो, जनसङ्ख्यालाई कता कता डाइरेक्टली इन्डाइरेक्टली अलिकति बर्थ घटाउने खालको त्यस्तो खालको थियो। घटाउन त भन्न अहिलेको उसमा भन्न मिल्दैन होइन, तर त्यो किसिमको थियो र अलि कसरी नियन्त्रण गर्ने, धेरै पपुलेसन ग्रोथलाई कसरी नियन्त्रण गर्ने, किनभने त्यो चाहिँ पोभर्टीसँग रिलेटेड हुन्छ, धेरै जनसङ्ख्या भयो भने पोभर्टी को रेट पनि हाई हुन्छ भन्ने आदि इत्यादि कुराहरू थियो। त्यो त्यसरी अहिलेसम्मको सोचिराखेको र अहिलेसम्मका योजना र नीति र योजनाहरूले नै त्यसरी नै काम गरिरहेको हुँदाखेरि एकाएक 2021 को जनगणनाले के दियो भनेदेखि फरक किसिमको नतिजा दियो। त्यो नै ठुलो सब्जेक्ट हो। अब फरक किसिमको नतिजा के हो भने पहिलोपल्ट 1% भन्दा कम तपाईँको ग्रोथ रेट भयो, 0.92% पर एनम ग्रोथ रेट आयो। अनि अर्को कुरो पहिलो पटक तपाईँको नेपालको प्रजनन दर रिप्लेसमेन्ट लेभलमा आयो। त्यो चाहिँ नेपाल डेमोग्राफी एन्ड हेल्थ सर्वेले देखाएको, अझै नेपालको त्यो जनगणनाले देखाएको त 1.94 मात्रै हो। प्रति महिला एकजना अथवा एकजना महिलाले 1.94 बच्चा मात्रै जन्माउँछन् उसको होल रिप्रोडक्टिभ लाइफमा। त्यो छ। त्यो भनेको मतलब हामी बिलो रिप्लेसमेन्ट लेभलमा गयौँ। बिलो रिप्लेसमेन्ट लेभल भनेको एउटा कपालले दुईजनाभन्दा कम बच्चा जन्माउन थाल्यो, त्यो स्थिति आयो। अर्को चाइल्ड पपुलेसन घट्दैछ प्रत्येक वर्ष, किनभने योभन्दा अघिल्लो जनगणनाहरूमा हेर्ने हो भने 1/3 बढी चाइल्ड पपुलेसन हुन्थ्यो, अहिले 27.8%मा झरिसकेको छ। 30%बाट तल झर्नु भनेको मतलब डेमोग्राफिक विन्डोज अफ अपर्च्युनिटीमा प्रवेश गर्नु हो भनेर भन्छ। र 15देखि 64 वर्षसम्म उमेर समूहका पपुलेसन चाहिँ हाम्रो कति छ भनेदेखि 65.2%, झन्डै झन्डै तपाईँको 2/3 पपुलेसन छ। यो खालको यति धेरै काम गर्न सक्ने क्षमता भएको जनसङ्ख्या हामीसँग कहिले पनि थिएन र यसपछि पनि केही समय बढ्दै जानेछ यो। त्यसले गर्दाखेरि त्यसले पनि हामीलाई यो अब हामी demographic windows of opportunity भने हामीसँग अवसरै अवसर छ भन्ने हो क्या। वास्तवमा जनसङ्ख्याको हिसाबले हामीसँग अवसरै अवसर छ। अनि अर्को कुरो तपाईँको एजिङ पपुलेसन, एजिङ पपुलेसन तपाईँको 65लाई अन्तर्राष्ट्रिय सँग विभिन्न देशहरूसँग कम्पेरेबल हिसाबले हेर्दाखेरि 65 वर्षदेखि माथिकोलाई मान्छ र 65 वर्षदेखि माथिकोलाई नै बुढ्यौली मान्नुपर्छ भन्ने मेरो पनि जिकिर हो कि त्यो चाहिँ किन पनि भन्दा हाम्रो लाइफ एक्सपेक्टेन्सी एट बर्थ त बढिसक्यो नि त, औसत आयु नै 71.3.3 वर्षमा पुगिसक्यो। भनेपछि हाम्रो बुढ्यौलीको एज 65 वर्षदेखि माथिकोलाई हेर्ने भने 7% छ, 6.9% हो। अब त्यो भनेको 7% नै हो। 7% भनेको हामी एजिङ सोसाइटीमा प्रवेश गऱ्यौँ भन्छ त्यसले। र त्यो सबैलाई हामीले हेर्दाखेरि डिपेन्डेन्सी रेसियो भन्छ। डिपेन्डेन्सी रेसियो हामीसँग 53.3 छ अहिले पर्सेन्ट छ। प्रतिशत भनेको त्यो प्रतिशत चाहिँ के को आधारमा भन्दाखेरि वर्किङ एज पपुलेसनको रेसियो हो। अनि 60बाट तल झर्नु भनेको डिपेन्डेन्सी र 60बाट तल झर्नु भनेको चाहिँ के हो भनेदेखि फेरि डेमोग्राफिक विन्डोज अफ अपर्च्युनिटीमा सुरु भएको भन्ने हो। भन्नाले हामीसँग त्यो स्थिति छ। यो स्थिति आइसकेपछि अब किनभने डेमोग्राफी स्ट्रक्चर त पुरै चेन्ज भएर आयो, त्यो एउटा च्यालेन्ज हो। किनभने त्यो पहिलेको अब नीति योजनाले काम गर्दैन, अब फरक ढङ्गले सोच्नु पऱ्यो, नयाँ ढङ्गले सोच्नु पऱ्यो, त्यो च्यालेन्ज भयो होइन। र त्यसलाई कस्तो किसिमको योजना गरेर हामीले बढीभन्दा बढी तपाईँको त्यो काम गर्न सक्ने जनसङ्ख्या छ त्यसलाई उत्पादनमा लगाएर इकोनोमिक ग्रोथ बढाएर हामीले ऱ्यापिड इकोनोमिक ग्रोथ भनौँ न गेन गरेर अनि त्यसपछि हामीले डेमोग्राफिक डिभिडेन्ड एचिभ गर्नुपर्छ। त्यो ठुलो च्यालेन्ज हो। त्यो डेमोग्राफिक डिभिडेन्ड एचिभ गर्नु भनेको चाहिँ हामीले त्यो सबै भनौँ न फाइदा लिनु हो कि फाइदा पाइसकेपछि त्यो डिभिडेन्ड हो। वास्तवमा फाइदा लिने अवसर भनेको डेमोग्राफी विन्डोज अफ अपर्च्युनिटी, हामी अवसर छ। यो अझै 30देखि 40 वर्षसम्म रहन्छ, हामीलाई ठुलो अवसर छ। अब यसको म एउटा भन्नु तपाईँलाई, म एउटा विश्व जनसङ्ख्याको एउटा पपुलेसन रिफरेन्स ब्युरोको एउटा मिटिङमा, अनलाइन मिटिङमा गरेको थिएँ लास्ट इयर। अनि त्यहाँ बस्दाखेरि उनीहरूले अफ्रिकन कन्ट्रीहरूले के गरे भनेदेखि उनीहरूले अहिले नै डिक्लेयर गरिसके कि अब सन् 2068मा हामी डेमोग्राफी विन्डोज अफ अपर्च्युनिटीमा जाँदैछौँ। अब त्यसको लागि त्यो डेमोग्राफी डिभिडेन्ड लिनको लागि अहिले नैदेखि हामीले त्यो खालको योजनाहरू लाग्नु पऱ्यो। एजुकेसनमा हेभी इन्भेस्टमेन्ट गर्नु पऱ्यो, अनि त्यस हेल्थमा हेभी इन्भेस्टमेन्ट गर्नु पऱ्यो, अनि त्यसपछि इम्प्लोइमेन्ट जेनेरेसनमा हेभी इन्भेस्टमेन्ट गर्नु पऱ्यो, लाग्नु पऱ्यो भनेर उनीहरू अहिले नै तयारीमा लागेका छन्। अब हामी त अहिलेसम्म त्यस्तो खालको तयारी नै छैन। एकाएक हामीले त्यो परिस्थिति पाइरहेछौँ तर हामीसँग तयारी नै छैन। सबैभन्दा ठुलो च्यालेन्ज नै त्यो हो। त्यो परिवर्तित तपाईँको संरचनालाई हामीले हाम्रो पक्षमा हाम्रो फाइदाको लागि प्रयोग गर्न सक्नु भनेको चाहिँ रेजिलियन्स, डेमोग्राफिक रेजिलियन्स भन्छ। त्यो रेजिलियन्सतिर हामी जानुपर्छ। अब
हजुर, भनेपछि हामी अहिले अवसरै अवसरमा छौँ होइन?
अवसरै अवसरमा छौँ।
जे मुलुकको विकासको लागि जे चाहिन्छ नि जनसङ्ख्याको त्यो अवस्था भनौँ न, युवाको अवस्था, काम गर्न सक्ने अवस्था जे छ हामीसँग पर्याप्त छ होइन?
हजुर हजुर
यो पर्याप्ततालाई हामीले चुनौती होइन अवसरको रूपमा लियौँ होइन?
हजुर।
यति हुँदाहुँदै पनि
त्यो अवसर नै हाम्रो अहिले चुनौती भइरहेछ।
यो अवसर नै चुनौती होइन, कसरी यसलाई
किनभने त्यो अवसर लिनलाई हामीले कसरी लिने भनेर हामीले
लाभ लिन होइन, कसरी लाभ लिने होइन?
कसरी लाभ लिने त्यो चुनौती हो नि त।
किनभने हामीले त्यो जनसङ्ख्याबाट लाभ लिन नसक्दा हाम्रा त्यो योग्य कर्मठ जुझारु जनसङ्ख्या चाहिँ अहिले पलायन भइरहेको छ बसाइसराईको नाममा होइन?
हजुर, पलायन हुन परेको छ, बाध्यात्मक जस्तो स्थिति भयो।
हजुर,
त्यो भनेको हुन त त्यसले त्यो जस्तो त्यसबाट त्यो पनि त्यसबाट नि डिभिडेन्ड हामीले लिइरहेछौँ जस्तो
त्यो बसाइसराई पनि चुनौती होइन, अवसर नै हो, त्यसलाई पनि लिने।
त्यो पनि एक किसिमको अवसर हो। किनभने यहाँ अवसर ऊ नभइसकेपछि काहीँ न काहीँ अवसर त खोज्छ नि त मान्छेले।
भनेपछि युवाले नेपाल छोड्नु पनि अवसरै हो
एक किसिमको त अवसरै हो नि सर। यहाँ नहुने हो, यहाँ कुनै अवसर नहुने हो भने त्यो एउटा अवसर त हो नि त। अब त्यो अवसरलाई पनि हामीले क्यापिटलाइज गर्न सक्नुपर्छ नि त।
अर्को देशमा।
त्यो किसिमले योजनागत ढङ्गले क्यापिटलाइज भएको छैन।
त्यो अवसर चाहिँ
तर त्यो अवसर भनेको स्थायी होइन सर, अस्थायी हो त्यो।
अब हामीले त त्यो स्थायी अवसर त नेपालमै सिर्जना गर्नु छ।
स्थायी अवसर भनेको त यहाँ मात्रै हुन्छ। र अर्को कुरो त्यो अवसर भनेको त्यो त त्यो अवसरले त थोरै सानो अंश मात्रै दिन्छ नि हामीलाई डिभिडेन्ड त। जस्तो रेमिटान्स भनौँ न, रेमिटान्स त्यो फरेन करेन्सी सानो अंशमा मात्रै दिन्छ। तर त्यो मसल्सहरू, त्यो बुद्धिहरू सबै यहीँ प्रयोग हुने हो भने जुन आम्दानी हुन्छ त्यसको त एउटा पार्ट मात्रै आउँछ नि, कमाएर ल्याउँछ नि बिचरा अर्कोमा काम गरेर ल्याउँदा त।
डाक्टर गुरुङ भन्दै हुनुहुन्छ नेपाली युवाहरू, नेपाली युवा जनशक्ति अहिले नेपालमा खपत नभइरहँदाखेरि अवसरको खोजीमा विदेश गएका छन्, त्यसमा चिन्ता गर्नुपर्छ या पर्दैन?
त्यसमा एउटा विदेश जाने कुरोमा हो, विदेश जाने कुरोमा हजुर, बिना विदेश जाने कुरोलाई हामीले चिन्ता लिनु पर्दैन।
त्यसलाई अवसरको रूपमा सकारात्मक लिने या त्यसलाई चुनौतीको रूपमा अलिक गम्भीर रूपमा लिने?
तर चिन्ता चाहिँ के लिनु भने त्यो विदेशमा कहिलेसम्म पठाउने होइन, कस्ता जनशक्ति पठाउने, कुन लेभलको आम्दानी गर्ने हो, त्यसमा लाग्नु पर्यो नि त। त्यो चाहिँ चिन्ताको विषय हो।
हस्, यसमा
तर अब अनि अर्को कुरा चाहिँ त्यो स्थायी समाधान होइन, त्यो चाहिँ फर the timing मात्रै हो।
होइन,
त्यो उता गर्दा गर्दै यहाँको योजनाहरू बनाउनु पर्यो नि, यहाँ तयार गर्नु पर्यो नि। अब 5 वर्षसम्म ठिक छ, 5 वर्षसम्म हामीले केही यहाँ हामी पूर्वाधारहरू सबै तयार गर्छौँ, अथवा 5 वर्ष 10 वर्षमा तयार गरिसकेपछि अब त्यो जनसङ्ख्या त्यहाँ जानु पर्दैन, यहाँ आउनुपर्छ। र 10 वर्ष, त्यो 10 वर्षसम्म त जाउन् न त। त्यो किसिमको योजना त त्यो किसिमको हुनु पर्यो नि। त्यो जनसङ्ख्याले एक ठाउँ लगेर थुपारेर यता काम गर्ने त होइन।
त्यो योजना छ कि छैन हामी एकछिनपछि छलफल गर्छौँ है।
हजुर हजुर,
छोटो विश्राम। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
नेपालमा छैटौँ एसियाली जनसङ्ख्या सम्मेलन गर्नुभयो, यो आफैमा ऐतिहासिक छ अहिलेसम्मको लागि होइन। अब 34 देशका सहभागी हुनासाथै नेपालको परिवेशको बारेमा, नेपालको सुन्दरताको बारेमा त एउटा सन्देश जान्छ नै एउटा होइन। मूल विषय हाम्रो जनसङ्ख्याकै छ होइन। तपाईँले अघि भन्दै हुन्थ्यो 400 भन्दा बढी कार्यपत्रहरू प्रस्तुत भएर विज्ञमाझ छलफल हुनेछ भन्नुभयो होइन। नेपालले चाहिँ आफ्नो प्रस्तुति केमा फोकस गर्नेछ?
नेपालले आफ्नो प्रस्तुति चाहिँ जस्तो मैले अघि अलिकति यहाँ उल्लेख गरेँ, अहिलेको जुन बदलिँदो हाम्रो जनसाङ्ख्यिक संरचना छ त्यसैमा फोकस गर्छ। र नेपालको पेपरहरू पनि छ, 25-30वटा नेपाल सम्बन्धी नै पेपरहरू पनि छ। त्यो साथै स्पेसल सेसन पनि त्यहाँ थियो, नेपाल सेसन।
नेपाल सेसन।
त्यहाँ नेपाल सेसनमा त त्यहाँ श्रम मन्त्रीज्यूले समेत पेपर प्रस्तुत गर्नुहुनेछ। त्यसमा ओभरअल अहिलेको बदलिँदो जनसाङ्ख्यिक संरचनाको बारेमै जनसाङ्ख्यिक संरचना र त्योसँग सम्बन्धित विकाससँग सम्बन्धित विभिन्न इन्डिकेटरहरूको बारेमै छलफल हुन्छ त्यो बारेमा। र जसले गर्दाखेरि हामीले राज्यलाई पनि त्यसलाई सेन्सिटाइज गर्न सकौँ, राजनीतिलाई पनि सेन्सिटाइज गर्न सकौँ र यो कुराहरू अब आउने जस्तो जनसङ्ख्या स्वास्थ्य नेपाल सरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यो पपुलेसन पोलिसी रिभाइज गर्न खोजिराखेको छ। अब त्यो रिभाइज गर्ने उसमा पनि यसैको तपाईँको फाइन्डिङ्सहरू आउटपुटहरू त्यहाँले त्यहाँ काम गर्नेछ। त्यहाँ जस्तो अब हामीले यसमा कसरी गरिराखेको थियौँ भनेदेखि यो एसियाली जनसङ्ख्या सम्मेलन हो, तर यो एसियाली जनसङ्ख्या सम्मेलनलाई हामीले कसरी म्याक्सिमम् फाइदा लिने भनेर हाम्रो सोचिरहेछौँ। यसको यो एसियाली जनसङ्ख्या सम्मेलनको मुख्य उद्देश्य भनेको चाहिँ 17वटा थिम छ। 17वटा थिम भनेको जनसङ्ख्या र विकास सम्बन्धी जति पनि कुराहरू छन्, क्लाइमेट चेन्जदेखि लिएर अर्बनाइजेसनदेखि लिएर फर्टिलिटी मोर्टालिटीदेखि लिएर रिप्रोडक्टिभ हेल्थदेखि लिएर सबै कुराहरू त्यो 17वटा थिममा पर्छन्। र उनीहरूको कुनै यो एउटा एक किसिमको एउटा मात्रै उद्देश्य भन्ने छैन। र त्यो र खास गरी त्यो एसिया पपुलेसन एसोसिएसनको जुन यो सम्मेलन हो त्यो पनि एसियन जुन मेगा ट्रेन्डमा कस्तो खालको परिवर्तनहरू आइरहेछ, अब हामीले कसरी हेर्न पर्छ र कसरी अब डेमोग्राफी एजुकेसनसम्म भन्ने समेत यसो के अरे सेसन छ। अबको एजुकेसन सिस्टम कस्तो हुनुपर्छ, पोलिसी कस्तो हुनुपर्छ भन्ने बारेमा विभिन्न त्यसरी। र यसले हामी यो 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 अवसरलाई हामीले हाम्रो देशको लागि प्रयोग गर्दाखेरि अनि जस्तो हामी नेपाल सरकार तपाईँको मन्त्रीज्यूहरू, राजनीतिक कर्मीहरूदेखि लिएर सबैलाई हामीले बढीभन्दा बढी सहभागी गराउन खोजेको भनेकै सबै माझ यो इस्यु सेन्सिटाइज गराउनु पर्यो। र जनसङ्ख्या भन्ने विषय यस्तो यति महत्त्वपूर्ण छ कि यो बिना कुनै पनि तपाईँको यो नीतिहरू योजनाहरू तय गरियो भने त्यो तपाईँको त्यो काम लाग्ने छैन, केहीको लागि पनि हुने छैन भन्ने हाम्रो हिसाबले हामीले त्यो यसरी लागिरहेछौँ हामीले।
अब तपाईँ आफैमा माइग्रेसन फर वर्क विषयमा विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ होइन।
हजुर।
नेपालमा चाहिँ यो बसाइसराईको मुख्य समस्या र चुनौती चाहिँ कहाँनिर देखिया छ अहिले?
यो अब यो चाहिँ सबैभन्दा ठुलो चुनौती भनेको के हो भनेदेखि यो परिवर्तित जुन छ माइग्रेसनको इन्टर्नल पनि र बाह्य पनि होइन, आन्तरिक र बाह्य दुइटै कुराहरू छ नि। परिवर्तित भन्नाले दिन पर दिन बढ्दो छ नि। यो माइग्रेसन मान्छेको मब हुने भनेको गतिविधि, आर्थिक क्रियाकलाप र विकाससँग सम्बन्धित हुन्छ सिधै। जति बढी तपाईँको आर्थिक क्रियाकलाप बढ्यो उति मान्छेहरू मोबाइल हुन्छ। र अहिले चाहिँ अब एउटा हामीले के चाहिँ बिर्सिनु हुँदैन भने संसारभरि नै, नेपाल मात्रै होइन, संसारभरिकै मान्छे कुनै पनि नयाँ जन्मिने बच्चाले बेस्ट युनिभर्सिटी, बेस्ट स्कुल कहाँ छ भनेर इन्टरनेटमा हेर्न थाले र उनीहरूले स्कुल पनि रोज्न थाले। अझै त्यो लेभलको तपाईँको अवसर नहुने र सुविधा नहुने भने बेस्ट युनिभर्सिटी खोज्छ नि त। अलिकति पढिसकेपछि संसारभरिको बेस्ट युनिभर्सिटी खोज्न थाल्छन्। हाम्रोमा त यावत चलन भइसक्यो, त्यो +2 पढ्ने बित्तिकै, ए लेभल पढ्ने बित्तिकै संसारको युनिभर्सिटी उनीहरूले हेर्छ। त्यो भनेको हाम्रो नेपालमा मात्रै होइन, संसारभरिको देशमा हो सर। त्यसले गर्दाखेरि हाम्रो मात्रै त्यो समस्या पनि होइन, यो चाहिँ आम एक किसिमको एउटा ट्रेन्ड हो, ह्युमन बिहेभियर, यो ह्युमन बिहेभियर हो।
यो चाहिँ एक्सटर्नल भयो, मैले इन्टरनल चाहिँ सोध्न खोजेको।
अब यसबाट हामीले अब तर त्यसमा काम चाहिँ कसरी गर्न सक्छौँ भनेदेखि बेस्ट युनिभर्सिटी हामी तयार गरौँ, बेस्ट कलेज तयार गरौँ, अनि यहाँ आउँछ नि त हजुर।
14 एक दर्जन बढी त युनिभर्सिटी आइसके, सयौँ कलेजहरू छन्, विद्यार्थी पाउँदैन।
त्यो खालको छ। त्यसले गर्दाखेरि अब त्यस्तो खालको इम्प्लोइमेन्टको लागि बेस्ट अपर्च्युनिटी हामीले दिने हो भने त यहीँ काम गर्न आउँछ नि त।
भनेपछि क्वालिटी एजुकेसन सहितको युनिभर्सिटी हुनु पर्यो।
त्यसले गर्दाखेरि हो, त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ के हुन्छ भने यो कम्प्लिटली बाहिर जाने भन्ने कुरो रोकिने चाहिँ हुँदैन सर, किनभने अहिले चोइस भनेको संसारभरिकै हेर्छ मान्छेले, कम्प्लिटली बन्द चाहिँ हुँदैन, तर त्यसलाई बढीभन्दा बढी हामीले कसरी खपत गर्ने भन्ने कुरो एट्र्याक्ट, उनीहरूलाई आकर्षण दिने हो भने आकर्षण दिने।
ल,
तपाईँको दुबईमा जति तलब पाउँछ त्यति नै तलब यहाँ दिने हो भने किन त्यहाँ जान्छ, यहीँ काम गर्छ नि त।
त्यो सम्भावना छ
त्यो किन सम्भावना छैन?
यही नेतृत्वमा
होइन, त्यो त यो त नेतृत्वलाई त हामीले यही नेतृत्वले गर्छ गर्दैन भन्ने कुरो त होइन। त्यो खालको नीति निर्माणहरू हुनु पर्यो, योजनाहरू बन्नु पर्यो, राजनीति त्यसरी लाग्नु पर्यो र वातावरण त्यो तयार हुनु पर्यो।
वातावरण बनाउनु पर्यो। अब त्यो योजना तपाईँले बनाएर हुँदैन, हामी मिडियाकर्मीले बनाएर हुँदैन।
हुँदैन यो।
अब त त्यो त त्यही नीति निर्माता भनेको त अहिलेकै दलहरू छन्, त्यही संसदमा पुगेकाहरू छन्।
त्यही भएर सेन्सिटाइज गरौँ भन्ने हाम्रो उद्देश्य हो वास्तवमा।
अब त्यही परिकल्पनासहित अहिले संघीयता पनि छ मुलुकमा, 7 प्रदेश छ होइन, पालिकाहरू छन्।
हजुर हजुर,
अब तपाईँ जनसङ्ख्याको एकदमै यो विषय मलाई राजनीतिज्ञलाई सोद्धा सोद्धा हैरान भएको थिएँ, तपाईँ एकदमै उपयुक्त व्यक्तित्व र पात्र हुनुहुन्छ कि मुलुक संघीयतामा गइसकेपछि, प्रदेश सरकारहरू बनिसकेपछि र 753वटा स्थानीय सरकार बनिसकेपछि नि जनसङ्ख्या अझ पनि गाउँबाट सदरमुकाम र सदरमुकामबाट काठमाडौँ र काठमाडौँबाट विदेश जाने रोकिएन के? अब तपाईँले त अहिले भनिसक्नुभयो यो विदेश जाने क्रमलाई रोक्न सकिँदैन, यो बाह्य बसाइसराईलाई भन्नुभयो होइन। गाउँ खाली भयो, चिन्ता त्यहाँ गर्ने कि नगर्ने, जनसङ्ख्याविद र राज्यले अब के सोच्ने यसमा?
हो, च्यालेन्ज, ठुलो च्यालेन्ज नै त्यो हो नि। त्यसलाई कस्तो नीति बनाउनु पर्यो, कस्तो योजना बनाउनु पर्यो, हो त्यतातिर लाग्नु पर्यो नि त, देश लाग्नु पर्यो नि त।
तपाईँहरू त पढाइरहनु भएको छ, पढाइरहनु भएको छ, इन्टरेक्सन गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय सम्मेलन गरिरहनु भएको छ, अनि तपाईँहरू जस्तै प्रबुद्ध व्यक्ति फेरि त्यही राष्ट्रिय योजना आयोगमा पनि पुग्नुहुन्छ।
हो, हामी त पढाइरहेको छौँ, गरिरहेको छौँ, पुगिन्छ।
यो योजना कहिले बन्छ भनेको?
हो, यो खालको योजना बन्नुपर्ने बनेको छैन, समस्या त्यो हो। हाम्रो प्राडा लेखेकै जान्छन् सबै, अब जनसङ्ख्या सम्बन्धीका जाँदैनन् होइन, अथवा भनौँ न त्यो किसिमको एप्रोप्रिएटहरू भइरहेको छैन।
योजना आयोगमा त तपाईँहरू जस्तै प्रा डा लेखेकै हुन्छन् नि।
यो चाहिँ अब हामीले त्यो भनेर पनि हुँदैन, तपाईँको राज्य लाग्नु पर्यो। राजनीतिज्ञ राजनीति नलागिकन केही पनि नहुने रहेछ सर। राजनीतिज्ञ राजनीतिक अथवा राजनीतिज्ञ भनेको सबै पोलिटिकल पार्टीहरू र राजनीतिज्ञ विशेषज्ञहरू भए, अनि त्यसपछि राज्य त्यो नलागिकन नहुने रहेछ। यसलाई कहिले
विज्ञहरूले सुझाव दिएको के लाग्दो रहेनछ?
खै योजना कसरी विचित्र किसिमले बन्छ त्यहाँ योजनाहरू होइन, थाहा छैन होला होइन, किन त्यो एउटा योजना बन्दाखेरि कतिवटा मन्त्री फेरिसकेको हुन्छ नि, कहाँबाट थाहा हुन्छ त नि हजुर?
मन्त्रीलाई सोद्धा पनि योजना कसरी बन्छ थाहै छैन भन्छन् कि। अनि मन्त्रीलाई बोलाएर सोध्यो होइन, बजेट कसरी बन्छ भन्नेमा पनि एउटा मैले सेयर गरेँ यहाँलाई होइन, मन्त्रीलाई नै सोधेको थिएँ, मुख्यमन्त्रीलाई पनि सोधेको थिएँ मैले होइन, बजेट कसरी बन्छ भन्ने म मुख्यमन्त्रीलाई थाहा छैन भन्नुहुन्छ उहाँहरू।
हजुर,
बजेट कसरी बन्छ, बजेटका कार्यक्रमहरूमा बजेट कसरी विनियोजन हुन्छ भन्ने कुरा मन्त्रीले थाहा पाउँदो रहेछ कि।
थाहा हुँदैन, थाहा
यो सञ्चालन कसले गरिरहेछ भने के यस्तो हेर्नु त।
ब्युरोक्रेसी
अब तपाईँहरू जस्तो विज्ञको सहभागिता नहुने, राजनीतिज्ञले त्यहाँ पहुँच नपाउने, अनि कर्मचारीले बनाएको योजनामा हामी कसरी सिङ्गापुर या जापान या स्विडेन स्पेनको सपना देख्ने?
त्यो सकिँदैन। पुरै पुनर्संरचना भनौँ कि परिवर्तन त्यो त्यसमा ठुलो परिवर्तन नगरिकन सम्भव छैन सर।
राजनैतिक पुनर्संरचनाले मात्रै त केही नहुने रहेछ।
त्यो चाहिँ त्यो गर्ने भनेको राजनीतिक प्रतिबद्धता नै हो, राजनीतिले मात्रै गर्न सक्छ। फेरि हामीले त त्यो यस्तो छ है र यो यसरी गर्दा हुन्छ भनेर भनिदिने देखाइदिने मात्रै नै हो वास्तवमा। हामीसँग त्यो अरू अरू पावर त केही पनि छैन।
अब 34-35 वर्ष त हामीले राज्यको पुनर्संरचना हेऱ्यौँ नि, एउटा खालको ढङ्ग थियो होइन, राजासहितको थियो, राजाको मात्रै थियो, पछि दल र राजासहितको भयो, अनि राजालाई चाहिँ अब नपञ्चायतसम्म हुँदैन, दलीय एकता नभएसम्म हुँदैन भने अब राजा पञ्चाइसकेका छन् होइन।
तर हजुर हजुर
यो राजनीतिक पुनर्संरचना त व्यापक भयो नि हाम्रोमा।
भयो।
अब पुनर्संरचना कहाँ गऱ्यो भने यो जनसङ्ख्याको सही व्यवस्थापन पनि हुन्छ, त्यो ग्रामीण इलाका खाली नहुने, उत्पादनमूलक क्षेत्रहरू हरियाली हुने कसरी हुनसक्छ त्यो?
अब हामीले त त्यो पुनर्संरचनाकै कुराहरू गर्न त सकिँदैन पनि, हामीले गरेर हुँदैन पनि वास्तवमा। तर नीति योजनाहरू चाहिँ हमको कुराहरू कसरी गर्दा राम्रो हुन्छ भनेर एउटा कन्सेप्टको कुराहरू चाहिँ हामीले गर्न सक्छौँ वास्तवमा, किनभने त्यो हाम्रो बहसको कुरो भएन नि त त्यो पुनर्संरचना आदि इत्यादि कुरो, किनभने पुनर्संरचना भर्खर हिजो अस्ति 2015 मा भएको होइन, अब त्यो गर्न सकिँदैन। जस्तो माइग्रेसनकै कुरा, इन्टरनल माइग्रेसनको कुरा गर्छु म यहाँलाई। इन्टरनल माइग्रेसनको कुराहरू जस्तो अघि भन्नुभयो, गाउँबाट सहर, सदरमुकाम, सदरमुकामबाट ठुलो सहर, ठुलो सहरबाट अझै काठमाडौँ, काठमाडौँबाट विदेश, त्यो त यो क्रम त एउटा प्राकृतिक तपाईँको नियम जस्तै भयो है।
सदरमुकाम रोकिँदै रोकेन, नियम जस्तै भयो,
जस्तो अहिले हेर्नुहुन्छ भने अझै पनि इन्टरनल माइग्रेसन तराईतिर बढी नै छ, बढी नै छ। तराई भनेको जम्मा 23% भूभाग छ,
तर जनसङ्ख्या
54% छ। हेर्नुहोस् है, अब हिमालको त कुरै नगरौँ, तपाईँको हिमालमा जम्मा जम्मी 6 to 7% मात्रै छ र 41% हो क्या र पहाडी इलाका हो भेग हाम्रो क्षेत्र, त्यसमा त्यही झन्डै त्यही बराबर 41-42% जनसङ्ख्या छ पहाडमा।
हजुर
र त्यो पनि तपाईँको के हुन्छ भने काठमाडौँ भ्यालीको र पोखरा भ्यालीको निकाल्ने हो भने 29% पनि हुन आउनेछ।
हजुर।
भन्नुहोस् 11-12% चाहिँ के छ भने काठमाडौँ भ्याली र पोखराले नेपालको टोटल जनसङ्ख्याको 12% काठमाडौँ र पोखरा भ्यालीले थामिदिएको छ।
अब यो प्रतिशतको कुरा यहाँले उठाइहाल्नुभयो।
त्यो स्थिति छ।
हिमाली क्षेत्रमा 34% भूगोल छ, जनसङ्ख्या 6% मात्रै।
हजुर, 6%,
पहाडमा झन्डै 42% क्षेत्रफल भूगोल छ, त्यसमा 40% जनसङ्ख्या। तराईमा 23% भूगोल छ, 54% जनसङ्ख्या।
54%।
हामी संघीयताको मोडलमा गयौँ, राजनीतिक पुनर्संरचना पनि लाग्यौँ होइन। यो असमान यो बस्ती र बसाइसराई छ नि, यो त तपाईँहरू जनसङ्ख्याविदहरूको लागि त ठुलो चुनौती नै होला।
हजुर,
अब यो 23% भूगोल भएको तराईमा 54% जनसङ्ख्या भइसकेपछि अब त्यहाँ चुनौती त विकरालै आउन सक्ने सम्भावना रहन्छ नि। अब तपाईँहरू राज्यलाई के सुझाव दिनुहुन्छ यस्ता सम्मेलनहरू मार्फत? अरू देशहरूमा एसियालीले कसरी त्यसलाई समेटेका छन्, व्यवस्थापन गरेका छन्?
यो अब हामीले भन्ने चाहिँ सामान्य रूपबाट सबैले बुझ्ने गरी अथवा नर्मल्ली भन्न मिल्न, हामीले भन्न मिल्ने सम्मको कुरा गर्दाखेरि चाहिँ के भन्यो, अबको जति पनि हुन त योभन्दा केही एक दशक एक डेढ दशक अगाडि नै सुरु गर्यो जनसङ्ख्या व्यवस्थापन भनेर जुन त्यो नीतिहरू, त्यो व्यवस्थापनलाई रिथिङ्क गरेर व्यवस्थापनमै जाने हो। माइग्रेसनको नि व्यवस्थापनमै जाने हो, किनभने माइग्रेसन सिधै कसैलाई रोक्न पनि सकिँदैन, रोक्न पनि मिल्दैन, त्यो मानवाधिकारभित्र पनि पर्छ। त्यसले गर्दाखेरि तर जस्तो तराईमा अझै पनि किन सर्दैछन्, तर तराईको नि काठमाडौँ सर्दैछन् नि। पहिलो अन्तिम लक्ष्य भनेको काठमाडौँ, त्यो किन काठमाडौँ भयो त्यो त हामीले कसैले सोचेनौँ नि। किन जनतालाई हामीले भन्ने, नेता नि काठमाडौँ छिरिसकेपछि फर्किँदैन नि त होइन, कर्मचारी पनि काठमाडौँ छिरिसकेपछि फर्किँदैनन्, अनि त्यो सामान्य जनतालाई मात्र किन भन्ने, त्यो चाहिँ हामीले किन नबुझ्ने भन्ने हो। त्यो भनेको मतलब सम्पूर्ण कुराहरू केन्द्रीकृत छ नि त। सङ्घीयता भनेर प्रदेशहरू बनाइसकेपछि त विकेन्द्रीकृत हुनु पर्यो नि त, पावर विकेन्द्रीकृत हुनु पर्यो, सेवा सुविधाहरू सबै प्रदेशमा जानु पर्यो, अनि त्यो त कसैले त्यहाँ पुर्याउनै चाहँदैन। ठुलो समस्या हो नि।
यो हाम्रो
जस्तो प्रत्येक प्रदेशहरू उत्तिकै शक्तिशाली, उत्तिकै तपाईँको सेवा सुविधा युक्त हुने हो भने त्यहीँ प्रत्येक तपाईँको प्रदेशहरूमा ठुल्ठुला सहरहरू तयार हुने हो भने धेरै मान्छेहरू त्यहीँ रोकिन्छ नि सर, यहाँ आइरहनु पर्दैन नि। अब अहिले भैरवा एयरपोर्ट त खुल्यो नि, विदेशी तपाईँको इन्टरनेसनल एयर के अरे एयरलाइन्सहरूले पनि चलाउन थाल्यो। तर कति ठुलो पत्रिकामा आएर चाहिँ कति ठुलो समस्या, त्यहाँ भिसा दिन पनि मिल्दैन, त्यो के अरे क्वारेन्टाइन पनि छैन, यो पनि छैन, त्यो पनि छैन, त्यसको लागि चाहिँ फेरि काठमाडौँ आउनुपर्छ। अनि अब अनि त्यो त्यहाँ इन्टरनेसनल एयरपोर्ट खोलेको अर्थ के भयो सर?
त्यही त, त्यति ठुलो अरबौँको लगानीमा एयरपोर्ट खुला छ,
अनि त्यति कुरो मात्रै त्यहाँ डेलिगेट हुने हो भने त
त्यो सेवा त्यहीँबाट हुने गरी नयाँ जनशक्ति भर्ना गर्न सकिन्छ, रोजगारको अवसर दिन सक्छ।
हुने हो भने त रोजगार तपाईँको बढ्यो। त्यो चाहिँ नगरेपछि के गर्नु सर?
हाम्रो नेतृत्वको बुझाइमा कमी कि
हो, यही हो हाम्रो समस्या, त्यही हो। अनि त्यो चाहिँ सबै खाले तपाईँको सेवा सुविधा र अवसरहरू यहाँ मात्रै छ, त्यो भएर अनि सबै यहाँ आउन चाहन्छ। मुद्दा लड्नु पनि यहीँ आउनु पर्यो, माग राख्न त आन्दोलन गर्नु पनि तपाईँको माइतीघरै आउनु पर्यो।
माइती गरी आउनुपर्ने
हेर्नु नि त तपाईँ, त्यसले गर्दा हो तपाईँको यो के अरे सङ्घीयता भनेको चाहिँ सबै यो डिसेन्ट्रलाइज हुन्छ, पावर डेलिगेट हुन्छ र त्यसपछि झापामा कुनै त्यस्तो समस्या भयो भने काठमाडौँलाई थाहा हुँदैन, मध्य प्रदेशलाई थाहा हुँदैन भन्ने हो कि सर सिद्धान्त। तर झापामा समस्या भयो भने काठमाडौँ नै आउनु पर्ने स्थिति त अझै पहिलेभन्दा बढेर पो गयो त।
झन् बढ्यो। हामी केही नयाँ दिन्छौँ।
त्यसले गर्दाखेरि हो भनौँ भने यो सङ्घीयताले त्यो संसारको धेरै अमेरिकाको धेरै उदाहरणहरू छ तपाईँको, त्यहाँ ठुल्ठुलो सिटीहरू बनेपछि सबै त्यतातिर गए मान्छेहरू, डाइभर्ट भए। जुन प्रदेश जुन तपाईँको त्यहाँ स्टेट राम्रो बन्यो त्यहीँ हुरुहुरु जान्छन्, किनभने त्यही अनि अर्को त्यो कम्पिटिसन पनि, अनि अर्कोले त्यसरी नै राम्रो गरिसकेपछि फेरि त्यहाँ पनि जान्छन्। त्यो किसिमको स्थिति त आएन नि त यहाँ त काठमाडौँ बाहेक काहीँ बन्दै भनेन नि त।
हजुर,
त्यो हो, त्यसलाई चाहिँ त्यसलाई कसरी विकेन्द्रीकरण गर्ने, कोशीलाई नि उत्तिकै सेवा सुविधा सम्पन्न सबै भिसा दिनेदेखि लिएर यो वर्क पर्मिट दिनेदेखि लिएर सबै किन भन्न नबनाउने, त्यो भैरवाको भन्सार भैरवालाई किन त्यो नबनाउने? अब जस्तो पोखरामा इन्टरनेसनल एयरपोर्ट छ, त्यहाँ पनि त्यो सुविधाहरू किन नदिने? त्यो सुविधा चाहिँ किन यहीँ राख्नु पर्यो? यहाँ राखेपछि त त्यो त चल्दैन सर, 2-4 दिन चल्ने मात्रै, उही यसो रमाइलो मात्रै जस्तो हुन्छ त्यो सम्पर्क कार्यालयमा जस्तो।
सम्पर्क कार्यालय जस्तो। अब जस्तो तपाईँकै एउटा उदाहरण लिउँ न है, तपाईँ नेपालको एउटा ख्यातिप्राप्त जनसङ्ख्याविद हुनुहुन्छ, तपाईँ त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्नु भएको छ। तपाईँको जन्म तेह्रथुम होइन, तेह्रथुमबाट तराई जानुभयो मोरङ, मोरङबाट फेरि काठमाडौँ सर्नुभयो होइन।
तेह्रथुम हजुर, तर हजुर काठमाडौँ।
अब यो सराई कता हुन्छ तपाईँको? अब तपाईँको पछिको पुस्ता छोराछोरीको
मेरो छोराछोरी त बाहिर गइसक्यो।
ल गइसक्यो होइन। एउटा उदाहरण है होइन, इक्जाम्पल।
हो, एकदम राम्रो उदाहरण हो।
तेह्रथुममा पूर्वी पहाडमा जन्मेको एउटा छोरो मोरङ झऱ्यो एजुकेसनको खोजीमा, त्यसपछि रोजगारको खोजीमा काठमाडौँ आयो,
मोरङ झरेको चाहिँ अझै हामी धानको भात खानै झरेको सर।
धानको भातै खान होइन 24 सालमा।
त्यो झरेको 24 सालमा हो, विक्रम सम्वत 2024 सालमा भनेको त्यो त्यतिखेर धानको भात खानै झरे हो,
अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँका छोराछोरी विदेश गइसके होइन।
विदेश गइसके।
एउटा प्रतिनिधिमूलक एउटा घटनालाई यहाँलाई नै लिएँ होइन, यहाँ जस्तो सचेत देखिन्छ होइन।
एकदम एकदम त्यो स्पष्ट देखिन्छ।
अब भन्नुहोस् त, हामी संघीयतामा पनि गयौँ, जनसङ्ख्या सम्मेलन गर्छौँ, जनसङ्ख्याविद पनि छन्, राजनीतिक हाँक्ने नेताहरू पनि छन् होइन। यो संघीयता चाहिँ ठिक मोडलमा जनसङ्ख्याको अनुपातमा चाहिँ चल्ने ढङ्गले जनसङ्ख्यासँग जोडेर हेर्नु होला, यो संघीयताको अभ्यास चाहिँ सही रूपमा भइरहेछ या छैन?
छैन छैन, मैले केही पनि कुनै पनि रूपबाट सही ढङ्गमा गएको छैन भन्ने लाग्छ मलाई। मेरो अब्जर्भेसन हो, आफ्नो व्यक्तिगत अब्जर्भेसन हो, ढङ्गले गएको छैन। यसले खै केही फाइदा भएको जस्तो चाहिँ मैले कहीँ पनि देखेको छैन। किनभने जुन त्यो रूपमा मैले अघिदेखि भनिरहेको छु, सबै किसिमको पावर
केन्द्रीकृत भयो,
तपाईँको अपर्च्युनिटीहरू, सर्भिसहरू त्यो डेलिगेट हुनुपर्ने त्यो भएको छैन। पहिले नै जिल्ला हुँदा भएकै थियो होइन, त्यही छ। अब जिल्ला जस्ताको तस्तै संहिताको तपाईँको संविधानमा जिल्ला भन्ने कहीँ छैन, त्यो जिल्ला सबैभन्दा बलियो छ अहिले।
सिडिओ बलियो छन्।
सिडिओ चाहिँ के अरे त्यो प्रदेशको प्रमुखभन्दा बलियो छ, ल हेर्नुहोस्।
जिल्ला शिक्षा अधिकारी त अझ जिल्ला शिक्षा अधिकारी भयो, अर्को जिसिओ त त्यो शिक्षा मन्त्रालयको हुँदो रहेछ नि, त्यो पनि संविधानले चिन्दैन, एक्टिभ छन्।
त्यसले गर्दाखेरि अब यो अहिलेसम्म खै के कस्तो भयो कि यो किसिमले यदि चलाउने हो भने संघीयता बन्द गर्दा राम्रो
एउटा जनजातिको छोरो भन्दै हुनुहुन्छ, एउटा जनसङ्ख्याविद यही मोडलमा हो भने
हो। यो किनभने त्यो पहिलेको रूपमा त तपाईँको के हो भनेदेखि त्यो पहिले सबैले सोचेको संहिता त फरक हो नि त, यो होइन नि त। यो चाहिँ बन्द गर्दै राम्रो छ कि त यसलाई फरक ढङ्गले भनौँ न एउटा तपाईँको योजनाबद्ध ढङ्गले सबै किसिमको रिस्ट्रक्चर गरेर, पावर रिस्ट्रक्चर गरेर चलाउने हो भने त्यो हुन्छ, नभए यो त बन्दै गरेर त्यो जिल्ला छँदैछ, त्यहीबाट जान नि हुन्छ वास्तवमा। तर त्यो भन्न मिल्दैन नि, किनभने संविधानको यो विरोधी कुरा हो वास्तवमा, यो हुन चाहिँ भन्न त मिल्दैन नि।
भन्न मिल्दैन, तर अवस्था चाहिँ प्र्याक्टिकली त्यो देखिन्छ।
अवस्था चाहिँ त्यो छ भन्न खोजेको मैले।
हजुर, अब अलिकति जनसङ्ख्यामै केन्द्रित गरौँ। अलि राम्रा देशहरूमा के, जस्तो अब हाम्रो त अहिले हामीले भूगोलको आधारमा हेऱ्यौँ भने हिमाल, पहाड, तराई, काठमाडौँ होइन। काठमाडौँको एउटा उदाहरण लिएपछि म जापानसँग जोड्छु तपाईँलाई। अब काठमाडौँको हेरौँ न, बसाइँ सराईको चाप काठमाडौँलाई कति बढी छ भन्ने कुरा।
हो
यहाँको बाहुल्यता भनेको नेवार बस्ती थियो होइन, अहिले नेवार समुदाय नै अल्पमतमा पर्ने ढङ्गले बसाइँ सराई त्यो भयो।
हो, अल्पमा त पऱ्यो,
किर्तिपुरको कुरा गरौँ त्यस्तै छ। अब मोरङतिरकै कुरा गर्दा पनि त्यहाँका स्थानीयभन्दा बढी नै होला, अझ धनगढीतिर गर्ने हो थारूहरू नै अल्पमतमा परिसकेको अवस्था छैन।
धेरै छ, धेरै छ।
यो अवस्थाको अन्त्य गर्नु जरुरी छ कि यो जे भइरहेछ त्यो ठिकै छ?
यो चाहिँ यसलाई यसरी हेर्नुपर्छ, जस्तो तपाईँलाई जस्तो यहाँ अरू आउने नहुने भन्ने कुराहरू होइन, त्यो चाहिँ विकाससँग सम्बन्धित छ, विकास र राजनीति दुइटैसँग सम्बन्धित हुन्छ। आउन पनि पाउँछन्, तर जस्तो राज्यले कतिपय ठाउँ त जस्तो अझै अझै पनि राखेका छन्, जस्तो मनाङ मुस्ताङमा होला कतिपय ठाउँमा बाहिरको मान्छे गएर जग्गा किनेर बस्न पाउँदैनन्, त्यो स्थितिहरू छ। त्यो त सबैतिर त हुँदैन, यहाँ त हुन्छ। तर यो भएको भनेको चाहिँ खास गरिकन बाध्यात्मकै भन्नुपर्छ एक किसिम, किनभने सबै किसिमको पावर र ऊ यहीँ भयो त्यो।
यही भयो।
अब यसलाई कम गराउनलाई त हामीले यसलाई जस्तो तपाईँको मधेसमा, मोरङमा, यता भैरवा पोखरातिर पनि त्यो खालको पावर सेन्टरहरू हुने भने त त्यो यो त अटोमेटिकली मिल्दै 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 जान्छ नि। अब यो नगर्दा त भोलि त अब काठमाडौँको त हामीले हेरौँ जस्तो अब कस्तो क्याओस होला अब भोलि गएर अझै किन। र काठमाडौँमा सबभन्दा बढी बाहिरको आएर बस्न थालेको त सबभन्दा ठुलो सङ्ख्यामा त माओवादी द्वन्द्वबाट हो नि त अझै। किनभने त्यतिखेर कस्तो भयो भने तपाईँको गाउँको ठुलाबडाहरू माथि एट्याक हुने होइन, महाजनहरूमाथि एट्याक हुने, यहाँ काठमाडौँ आएपछि ऊ सर्वसाधारण कसैले पनि वास्ता नगर्ने, त्यो सुरक्षित त्यो खालको त्यो आम रूपमा भयो। त्यसले गर्दाखेरि यहाँ आए त्यो पनि पर्छ, त्यो रोक्न सक्दैन।
अझ बढ्यो। अब यो पनि रोक्न सक्ने अवस्था देखेन होइन।
त्यो रोक्ने भनेको त्यही हो, नीति निर्माणले नै हो सर, त्यो योजनाले नै हो।
हजुर
अरूले त जा भनेर त भन्न मिल्दै मिल्दैन, सकिँदै सकिँदैन नि।
हजुर, अहिले हामी 3 करोड आसपासको जनसङ्ख्याको अवस्थामा छौँ होइन। अब त्यसमा त झन्डै 1 करोड त अझ बाहिर नै रहेको अवस्था देखिन्छ काम विशेषले अवसरको खोजीको हिसाबले होइन।
हजुर,
अब तपाईँ भन्दै हुनुहुन्छ हाम्रोमा प्रजनन दर घट्दो छ, मृत्यु सङ्ख्या पनि अझै सोचेअनुसारको युरोपियन देशहरूको तुलनामा अझ बढी नै छ हाम्रो होइन। मातृ मृत्यु पनि, जन्मदर पनि, शिशु मृत्यु पनि सबै छ होइन। यो माइग्रेसन पनि रोक्न नसक्ने, प्रजनन दर पनि घटिरहेको र मृत्यु दर पनि बढिरहेको, के अझ कम गर्न नसकेको अवस्था छ नि। यसलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ तपाईँ राज्यलाई चाहिँ के सुझाव दिनुहुन्छ तपाईँ?
यो मृत्युदरहरूको चाहिँ कुरा छ, मृत्युदरहरू घट्दैछ, क्रमशः घटेको छ, एकदमै उल्लेखनीय। हामीले झनै एक्सपेक्टेड उसमै हो, तर जुन रूपमा प्रजनन दर घट्यो त्यो रूपमा चाहिँ घटाएको होइन, तर घट्न चाहिँ घटिरहेछ, अझै घटिरहेछ।
भनेपछि जन्मदाको शिशु मृत्यु दरभन्दा चाहिँ प्रजनन दर मात्रै घटेको, मृत्यु दरभन्दा चाहिँ मृत्यु दर पनि
तर प्रजनन दरमा जुन किसिमको चाँडै हासिल भयो नि, हाम्रो एउटा भनौँ न एक किसिमको हासिल भयो नि, मृत्यु दरमा अझै भइसकेको छ।
गिरावट आयो
इन्फान्ट मोर्टालिटीहरू अझै अलिकति बढिन्छ, तपाईँको 17-18 कति छ त्यो प्रति हजारमा अझै बढी नै छ, तर त्यो घट्ने क्रममा छ, त्यो पनि अझै घट्न बाँकी छ।
प्रति हजारमा।
अब तर त्यो घटेको कुराहरू चाहिँ केले कता पनि रिफ्लेक्ट हुन्छ भने प्रजनन दर घट्नुमा। त्यो चाहिँ जस्तो के हुन्छ भने तपाईँले जति बच्चा जन्माउनुहुन्छ त्यो सबै बाँच्छ भन्ने ग्यारेन्टी भएपछि तपाईँ धेरै जन्माउनुहुन्न। तपाईँले 5जना 10जना जन्माउँदा 6 5 4 4 5वटा चाहिँ बाँच्छ भन्ने हुँदाखेरि धेरै जन्माउँछ नि। हाम्रो बुवा आमाले त्यसै गर्नुभयो होइन, अब हामीले त्यो गर्नु परेन। त्यो तपाईँको सेवा सुविधाहरू त छ नि त अहिले, हेल्थ फेसिलिटीहरू, टेक्नोलोजीहरूले गर्दाखेरि, त्यसले गर्दाखेरि मृत्युदरहरू घट्दैछ। तर सबै मृत्युदरहरू अझै पनि घट्न सकेको छैन, खास गरिकन म्याटर्नल मोर्टालिटी अझै 151 भनेको निकै धेरै हो
प्रति हजारमा 151 आमाहरू सुत्केरी अवस्थामा होइन, 10,000मा,
प्रति 10 हजुर, प्रति 10,000 हजुर, 10,000 नै हो क्या त्यो एक्ज्याक्टली त्यो अनि जो हजारमा होइन।
हजारमा हो।
अनि त्यो अझै हाई नै छ, त्यो हाई नै हो। त्यो चाहिँ हाई भएको चाहिँ कारण चाहिँ त्यो खास कम्प्लिकेसन हुन्छ नि डेली तपाईँको जन्माउँदाको जुन कम्प्लिकेसन, रिप्रोडक्टिभ कम्प्लिकेसनहरू हो, त्यो कुरा त्यसमा अझै हाम्रो नपुगेर हो। त्यो चाहिँ अब हाम्रो यो पहुँचको अभाव, पहुँच तपाईँको अरू धेरै कुराहरू जस्तो त्यहाँको पहाडको गाउँको हेल्थ पोस्टले सुविधा दिन सक्छ, तर डेलिभरी गराउन सक्दैन नि सर।
पछि स्वास्थ्य संस्थामा पहुँचको अभाव, दिन सकेका छैन। ए, त्यो पनि फेरि काठमाडौँ अथवा ठुलो सहरै आउनु पऱ्यो।
त्यो त एक्सपर्ट त्यहाँ त डक्टर चाहिन्छ, सबैतिर डक्टर हुँदैन नि, त्यो सेवा सुविधा सबै हुँदैन। अनि त्यो सम्बन्धित ठाउँमा पुर्याउँदा पुर्याउँदै कतिको ज्यान जान्छ एक, किनभने रिमोट एरियाहरू हामी प्रशस्त छ हामीसँग त हाम्रो देशमा। त्यो अर्को कुरो चाहिँ के हो भनेदेखि कतिलाई अझै पनि तपाईँको डेलिभरीको लागि हस्पिटल जानुपर्छ भन्ने त्यो पनि छैन होइन, हुन्छ भइहाल्छ भन्ने हो, नेचुरल्ली भइहाल्छ भन्दा भन्दै गइसकेको हुन्छ त्यो खालको कुरा। त्यो भनेको मतलब घर घरै त्यो किसिमको सेवा सुविधा, गाउँ गाउँै त्यो सुविधाहरू दिन निकै समय लाग्छ होला जस्तो लाग्छ सर। किनभने
अब तपाईँले भन्नुभयो नि त्यो एउटा स्वास्थ्य मन्त्रालयले गर्नुपर्ने पार्ट छँदैछ होइन। एउटा जनसङ्ख्या व्यवस्थापनमा तपाईँले देखिरहेको चुनौती चाहिँ जस्तो एउटा जोडीले दुईभन्दा कम चाहिँ सन्तान उत्पादन गरिरहेको छ, त्यो घट्दो रूपमा चाहिँ बढिरहेको छ होइन, उत्पादन चाहिँ घटिरहेको अवस्थामा चाहिँ त्यो बढिरहेको छ होइन।
हजुर, सन्तान उत्पादन
सन्तान उत्पादनमा अब जापान र चिनले त्यो पहिला नै त्यो फेस गरिसकेका छन् होइन।
परिसकेको छ।
अब नेपालमा पनि त्यो आयो, त्यो पनि त्यो चाहिँ के डरलाग्दो या चिन्ता गर्न या ठिकै हो भन्ने हो अहिलेको भूगोल र जनसङ्ख्याको आधारमा हेर्दा
अहिलेको ग्लोबल र जस्तो एसियाकै उसमा हेर्ने हो भने त्यो त्यसबाट डराउनु पर्ने चाहिँ होइन, तर त्यसबाट देखिने कतिपय समस्याहरू चुनौतीहरू हुनसक्छ, त्यसलाई अब हामीले अध्ययन गर्नुपर्छ।
नेपालको अहिलेको?
किनभने 2.1 अथवा लेस देन 2 अलि डराइ नै हाल्नुपर्ने चाहिँ होइन। जस्तो किनभने पपुलेसन म्यानेजमेन्टको हिसाबले हेर्दाखेरि त्यस्तो त्यति ठुलो समस्या होइन, तर अब भविष्यमा कहाँ जान्छ पुग्छ, कहाँ जान्छ भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हुन्छ।
जापान र चिन कोरियामा त पहिला यस्तै थियो नि होइन, पछि बढ्दै गएको न हो।
जस्तो जस्तो म चाहे अरू हामी त्यति टाढा जानु पर्दैन। चाइनाले कतिपय ठुल्ठुला सहरहरूमा वान चाइल्ड पोलिसी गरेर गर्यो नि, र उनीहरूको त्यो माइनस ग्रोथ रेट छ अहिले, ग्रोथ रेटै माइनस छ। र अब तर उनीहरूले यो 2013देखि यता हुँदै हुँदै उनीहरूले 2 चाइल्ड हुँदै हुँदै अहिले 3 चाइल्ड 2021मा देखि उनीहरूले चाइना सरकारले कानुनै बनाएर अब कुनै पनि कपालले 3 जनासम्म बच्चा पाउन सक्छ भनेर भनिसक्यो र त्यो बच्चाहरूको पुरै लालन पालन शिक्षा दीक्षा राज्यले गर्छ भनिसक्यो।
चाइनामा पोलिसी नै चेन्ज भयो होइन।
कति दूरदर्शी छन् उनीहरू हो त। अनि अब किनभने त्यो त उनीहरूले देखिसके नि त सर।
हो, त्यो कोरिया र जापानमा पनि यस्तै छ कि?
कोरिया र जापानमा नि इन्सेन्टिभ्सहरू गर्ने त्यस्तो खालको छ, जापानमा पनि छ। जस्तो बुढ्यौलीहरूलाई कसरी सेवा सुविधा, स्क्यान्डिनेभियन कन्ट्रीमा हेर्नु सर, अरू अरू भनौँ न जस्तो तपाईँको डेनमार्कहरूको हामीले पोलिसी हेर्नु, उनीहरूले प्रत्येक कपाललाई हप्तामा एक दिन दुई दिन बिदा अनिवार्य र खर्च पनि घुम्न जानलाई, त्यो घुम्न जाँदाखेरि उनीहरूको कन्सिभ होस् भन्ने हो क्या। त्यो त विभिन्न डाइरेक्ट इन्डाइरेक्ट तपाईँको उहरू छ नि त,
कामको बोझले तनावले चाहिँ हुन्थ्यो होइन, बिदा दिएपछि एउटा रिल्याक्स।
तनाव हुन्छ अनि बिदा होस् रिल्याक्स गरोस् भनेर त्यो खालको योजनाहरू छ नि,
नेपालले त्यो सोच्ने बेला भएको छैन होला।
भएको छैन। तर अब अलिक फरक ढङ्गले चाहिँ सोच्नुपर्छ। फरक ढङ्गले किन पनि सोच्नुपर्छ नि सर, नेपाल त एकदम डाइभर्स कन्ट्री हो, सानो भए पनि तपाईँको 142वटा विभिन्न किसिमको जात जातिहरू छ। अब त्यो यस्तो छ कि कुनै समुदाय 37 जना मात्रै भएकोहरू पनि छ यो जनगणनाले देखाएकोहरू, र 1000भन्दा कम भएको 11वटा समुदायहरू छन्। ती समुदायहरू त अब 8-10 वर्षमा त अब लोप हुन सक्ने स्थिति पनि त छ नि त।
यसमा चाहिँ राज्य गम्भीर हुनुपर्छ।
हो, त्यसले गर्दाखेरि हाम्रो प्रत्येक पोलिसीहरू इन्क्लुसिभ हुनुपर्छ भन्ने जरुरी हो। इन्क्लुसिभ भनेको मतलब कुनै एउटालाई मात्रै हेर्ने अरूलाई नहेर्ने होइन नि, फरक फरक ढङ्गले हेर्नु, किनभने उसको आवश्यकता अनुसार, आवश्यकता र उसको स्थिति परिस्थिति अनुसार फरक ढङ्गले हेर्नुपर्छ प्रत्येकलाई भन्ने हो नि त इन्क्लुसिभ भनेको। इन्क्लुसिभ भनेको यहाँ फरक ढङ्गले नेगेटिभले पनि बुझिन्छ नि, त्यो होइन। इन्क्लुसिभ चाहिँ एउटालाई मात्रै दिने अरूलाई चाहिँ अरूबाट खोजेर दिने भने जस्तो बुझ्छन् कि, त्यो होइन। हजुरलाई जे कुराहरू आवश्यक छ, जस्तो किसिमको आवश्यकता छ होइन, जुत्ता कुन साइजको लाग्छ त्यो त्यही दिने हो, मलाई जुत्ता कुन साइजको लाग्छ त्यही दिने हो। एउटै साइजको दिँदा चाहिँ अनइन्क्लुसिभ हो क्या सर, नन इन्क्लुसिभ हो त्यो क्या, नन त्यसले गर्दाखेरि जस्तो अब 30 त्यो साना साना समुदायहरू छन् सर, अब उनीहरूको लागि त जस्तो चाइनाले जुन पोलिसी ल्यायो नि र त्यो डेनमार्कको जुन पोलिसी छ नि, त्यो पोलिसीमा जानुपर्छ त, अहिले नै सुरु गर्नु पऱ्यो नि त,
नमिल्न सक्छ। हजुर, अब अन्तिममा यो त राज्यले सुन्नु पर्यो।
सुन्नु पऱ्यो, त्यो जानु पऱ्यो अहिले।
एउटा चाहिँ भनिदिनुहोस् त, जस्तो त्यो तपाईँले यो छैटौँ एसियाली जनसङ्ख्या सम्मेलन गरिरहँदाखेरि चाहिँ तपाईँहरूले गर्दाखेरि कङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ अब युवाहरूलाई चाहिँ दक्षता अनुसारको रोजगार दिनुपर्छ भन्ने ढङ्गले अथवा चाहिँ आविष्कार क्षेत्रमा चाहिँ युवालाई इन्गेज गर्नुपर्छ भनेर उहाँले सुझाव दिनुभएको छ होइन। प्रधानमन्त्रीले सम्मेलनमा त्यो विशाल सभामा के चाहिँ तपाईँहरूलाई आश्वासन या प्रतिबद्धता के जनाउनु भयो?
होइन, अब उहाँले त्यस्तो स्पष्ट भने क्लियरली कुनै यसै गर्ने उसै गर्ने भनेर खालको त्यस्तो खालको असर त जनाउनु भएको छैन होइन। तर उहाँको जुन एउटा बुझाइ होइन, सबभन्दा पहिलो सबभन्दा खुसी चाहिँ हामीले प्रधानमन्त्रीले पनि अब पपुलेसन भन्ने कुराहरू चाहिँ बुझ्नुभयो भन्ने लाग्यो है।
होइन, एउटा नेताहरूलाई त मासमा गएर सम्बोधन गर्नु नै ठुलो उपलब्धि हुन्छ के, देशको लागि चाहिँ सन्देश हुने गरी के दिनुभयो सन्देश?
यहाँ एउटा कुरा। र अर्को कुरो अब यसलाई कसरी मेन स्ट्रिमिङ गर्ने भन्ने कुराहरू उहाँले भन्नुभएको छ। र त्यसपछि अनि यो त्यो माइग्रेसनको म्यानेजमेन्टको कुराहरू पनि उहाँले गर्नुभएको छ। अनि जस्तो बर्थ रेटको कुराहरू पनि अब फरक ढङ्गले लिनुपर्छ, यसलाई कसरी म्यानेज गर्ने भन्ने कुराहरू भन्नु छ। अर्को इम्पोर्टेन्ट भनेको जस्तो त्यो बेबी गर्ल देखाएको भनेको सबैभन्दा महत्त्वपूर्ण सन्देश चाहिँ त्यसमा छ। त्यो भनेको जुन हाम्रो अहिले child marriage girl child marriage अझै पनि हाई छ, 24% तपाईँको जनगणनाले देखाएको छ, एनडिएचएसले 35% देखाएको छ अझै पनि है। चाइल्ड म्यारिज एकदमै हाई छ। सेक्स रेसियो एट बर्थ एकदमै हाई छ। त्यो भनेको मतलब 100जना केटी मान्छे जन्मिँदा 112जना केटा जन्मिरहेछ होइन। त्यो म्याटर्नल मोर्टालिटी पनि हाई छ। त्यसले गर्दाखेरि वुमेन इम्पावरमेन्टको कुराहरू गऱ्यौँ आदि इत्यादि गरेर यो राजनीति आदि इत्यादिमा स्पेस लिने ठाउँहरू चाहिँ हुँदैछ होइन। तपाईँको निजामतीमा पनि हुँदैछ, सचिवहरू धेरै भइसक्नुभयो, मुख्य सचिव पनि हुनुभयो महिला, तर ग्राउन्ड रियालिटीमा त अझै पनि परिवर्तन भएको रहेछ। हो, त्यो कुराहरूमा पनि फोकस गर्नुभएको छ उहाँले।
हजुर, अब भन्नुहोस् त, काठमाडौँमा भएको छैटौँ एसियाली जनसङ्ख्या सम्मेलनले एसिया लगायत विश्वलाई दिने सन्देश चाहिँ के हो?
अब विश्व उनीहरूलाई दिने भनेको चाहिँ हाम्रो आफ्नो उद्देश्यहरू थियो, जस्तो अघि धेरै हामीले कुराहरू उहाँहरूलाई दिने सङ्केत भनेको हामी पनि तपाईँहरूको पछि पछि आउँदैछौँ है, र तपाईँहरूको जस्तो किसिमको नलेज को प्रोसेस प्रक्रियाहरू, तपाईँको ट्रेनिङको प्रक्रियाहरू सबै हामीलाई चाहिन्छ।
छलफल गरौँ।
त पोलिसीको पनि प्रक्रियाहरू हामीले अब एडप्ट गर्दै जानुपर्छ र हामी तपाईँहरू सँगसँगै छौँ नै भन्ने हो वास्तवमा त। र हामीलाई अब त्यो तपाईँहरूले जुन जुन अनुभवहरू प्राप्त गर्नुभयो त्यो सबैको हामीलाई खाँचो छ, आवश्यकता छ भन्ने।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपालमा भएको छैटौँ एसियाली जनसङ्ख्या सम्मेलनका सन्दर्भमा जनसङ्ख्याविद प्राध्यापक डाक्टर योगेन्द्र बहादुर गुरुङसँग जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।